नमस्ते। हाम्रो लघुकथा केन्द्रको छैठौं वार्षिकोत्सवको उपलक्षमा आज म 21औं शृङ्खला लिएर आएको छु। आज मैले चावहिल काठमाडौँबाट अप्सरा भट्टराईज्यूले प्रेषित गर्नुभएको लघुकथा पर्खाइको गाँस वाचन गर्दैछु, जुन यस प्रकार छ। एउटा सिटीको मधुर स्वरले बिहानको निन्द्रा चिरिदियो। आमा आज अनौठो हतारमा उठ्नुभएको थियो। भान्साभरि मसला भुटिने गन्धमा कता कता बिछोडिएको सुवासले घरका भित्तासम्म मुस्कुराउन थाले जस्तो लाग्थ्यो। हामी दाजुबहिनी थकित आँखाले आमाको हातले पस्केको परिकार चपाउँदै थियौँ। त्यो परिकारमा मिठासभन्दा पनि ममताको झरना बगिरहेको थियो। आमा भने बारम्बार फोन डायल गर्दै हुनुहुन्थ्यो। पुनः रिङ, पुनः मौनता। आमाको अनुहारमा अपार प्रतीक्षाको बादल बाक्लिँदै गएको आभास हुन्थ्यो। सायद कसैलाई सँगै खाने भनी बोलाउनु भएको होला। हामीले एक अर्कालाई हेऱ्यौँ, तर आमाको आँखामा एउटा अज्ञात छाया गाडिएको थियो। त्यसको रहस्य हामीले थाहा पाउन सकेनौँ। दिउँसोको 1 बज्यो। बहिनीले कर गरिन्, आमा सन्चो छैन भने जाउलो खानुहोस् न। भोकै छैन, एक गाँस पनि जाँदैन भनेर आमाले ओछ्यानमा पल्टिरहनु भयो। अनि आमा गहिरो मौनतामा डुब्नुभयो। साँझको अँधेरो घरभित्र पस्न थालेको थियो। त्यसबेला भर्याङतिरबाट हल्का पाइलाको टप्प टप्प आवाज आयो। हामी दाजुबहिनी चनाखो भएर निस्कियौँ। झ्याङ्गिलो टोपी, अनुहार अर्ध अनुहार लुकाउने मास्क, आँखामा यात्राको धुलो बोकेको एउटा आकृति सिँढी चढ्दै थियो। हामी केही बोल्नु अघि उसले औँलाले चुप रहन सङ्केत गर्यो। ऊ सिधै भित्र पस्यो, ढोका ठप्कायो। हामीले ढोकाको सानो चेपा च्यायौँ। ओछ्यानतिर गएको त्यो आकृति ओढ्ने तानेपछि आमाको निन्याउरो अनुहारमा हठात वसन्तको उज्यालो छायो। कान्छा, उहाँ झुरुक्क उठ्नुभयो। उसलाई अँगालोमा जकडेर आँसुले चपक्क भिजाइन्। मास्क तानियो, टोपी फुकालियो। आमाको ओइलाइएको मनमा हरियो पलायो उड्न थाल्यो। आज राति सपनामा तिमीलाई देखेँ। आमाको स्वर भिजेको थियो। मेरो सपना त साक्षात हुन्थे, कसरी नआउला जस्तो लागिरहेको थियो। त्यसैले तिमीलाई मनपर्ने परिकार पकाएँ, कति फोन गरेँ, मेसेन्जरमा पनि थिएनौ। मेरो त सातो गयो। म आउँछु भनेर एक फोन गरेको भए के जान्थ्यो तिमीलाई? उनको आँसुमा करुणा मात्रै होइन, असीम ममता पोखिएको थियो। कान्छा भाइले मुस्कुराउँदै सुनिरह्यो। हामी पनि आँसु टल्किँदै उभिरह्यौँ। त्यो क्षणमा भान्साको परिकारहरू केवल अन्न थिएनन्, त्यो पर्खाइको गाँस मायाको अवतार थियो। आमा जुरुक्क उठ्नुभयो। ए आमा, कहाँ जान लाग्नुभएको? भाइले सोध्यो। कहाँ जानु, भोकले पेट बाउडिसक्यो भन्दै फ्रिजतिर लम्कनुभयो। परिकार तताएर सबैलाई पस्कनुभयो। आफ्नो भाग खपाखप खानुभयो र भन्नुभयो, आज पेट त भरियो, तर मन अझै भरिएको छैन। त्यो एक गाँसको खोजीमा छ। आमाको मुस्कानमा बितेका वर्ष सबै पीडा एकै पटक झुल्किएको थियो। आमा, हजुरको जन्मदिन रहेछ, हामी तिनैजनाको तर्फबाट यो माया हो। भाइले झोलाबाट निकालेर आमालाई उपहार दिए, विदेशी चक्लेट र सप्तरङ्गी लुगा। म कथाको अन्त्यमा छु। घरभरि उज्यालो फैलियो। त्यो उज्यालो बत्तीको होइन, त्यो उज्यालो थियो एक आमाको पर्खाइको गाँसको। थोरै लामो भयो हो कि जस्तो लाग्यो, भविष्यमा अलिकति विचार गर्नु पर्ला कि जस्तो लाग्यो। यसको शब्द चाहिँ मैले काउन्ट गर्दा 387 शब्द पाएँ। 300 भन्दा तल भए लघुकथा अझ राम्रो हुन्थ्यो भन्ने सुझाव पनि दिन चाहेँ। हस्, धेरै धेरै धन्यवाद।